ल आज साथी हो लुम्बिनीतिर जाने भन्ने कुरो भएछ। अब लुम्बिनीतिरको लागि यात्रा गरियो। अब घरबाट म निस्कँदैछु है। हजुरहरू सब्सक्राइब साथीहरूलाई मैले अब लुम्बिनीतिर गएको वरेको के के कार्यक्रम हुन्छ त्यही अनुसारको भिडियो तयार गरेर क्लिप हाल्नेछु। तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब लाइक गरिदिनु होला है। धन्यवाद। ल साथीहरू, उहाँ हेफरको मार्केटिङ म्यानेजर हो, उहाँ भर्खर आइपुग्नुभयो। अब हामी लुम्बिनीसम्मको यात्राको लागि हामी यहाँबाट निस्क्यौँ है साथीहरू। गहलाम आइपुग्यो है, गहलाम हाम्रो गाउँपालिका। ल हाम्रो हेफरको संयोजकको घर यता किपट हो, लगभग मेरो घरभन्दा 25 किलोमिटर टाढा। अब उहाँलाई लिन भनेर यहाँ आइयो। अब यहाँ उहाँलाई यहाँबाट पिकअप गरेपछि हामी पाल्पा बुटोल हुँदै लुम्बिनी पुग्ने कार्यक्रम छ है साथी हो आज। ल साथी हो, संयोगले आज विनिता मिस पनि भेटाउनु भयो फेरि।
त्यो होइन, मलाई पनि थाहा छैन।
ल हाई गरिदिनुहोस्।
हाई साथीहरू।
ल ल उहाँहरू फेरि खुर्सानी लगाउने कृषकहरू है उहाँहरू। ल ल उहाँहरू खुर्सानी लगाउने कृषक, उहाँले लगभग 15,000 बिरुवा लगाउनु भएको छ है साथी हो। ल उहाँ हाम्रो हेफरको संयोजक हुनुहुन्छ है साथीहरू, उहाँ हेफरको संयोजक, उहाँ फेरि कृषक।
हजुर,
ल साथीहरू, अब हेफरको संयोजक सरलाई लिएर त्यसपछि मार्केटिङ म्यानेजरलाई लिएर म अब निस्केँ।
बुढी आएर अनि बुढी आएर खाना बनाइदिएँ, त्यही खाना नै
यहाँ अलिकति अफरोड बाटो छ, अब रानीमहल हुँदै हामी जाने हो है। ल साथीहरू हेर्नुहोस् है, अफरोड बाटो छ। ल साथीहरू, हामी अब स्याङ्जा छोडेर पाल्पा जाने क्रममा छौँ। अब त्यही पुलबाट तर्ने हो। यतापट्टि रानीमहल छ, बाटो यस्तो अफरोड छ।
मेरोमा आएर
ल हेर्नु त बाटो लास्टै छ।
खाना पकाएर अनि के अरे पुस्तक
धन्न यो बोलेरो कम्पनी गाडीले बनाएर रहेछ, कम्पनीले बोलेरो गाडी बनाएको रहेछ।
रस सरर बनाइदिएँ सरले चाहिँ गुन्द्रुकको छिटो गर्ने हो नि त,
कछुवा चाहिँ हेर्छ जस्तो अप्ठ्यारो बाटो परे पनि। ल हेर्नु त बाटो कस्तो छ।
पछि पढाइने एकछिन
अब रानीमहल
पुस्ताले अझै होइन मलाई पत्ला पनि
आउँछ। अब यहाँ कालीगण्डकी तल बगेको कालीगण्डकी नदी हो।
खाना
त्यो कालीगण्डकीको पुल तरेपछि तपाईँको
फेरि यस्तो पनि भयो, काम पनि नभ्याएर हो, नत्र काम त्यो भएर
पारी पाल्पा वारी स्याङ्जा हो।
कामको प्रेसरले पनि हो कि धन्यवाद होइन।
त्यसो हुँदाखेरि ल हेर्नु है साथीहरू,
छिटो बनाएर
हल्का पानी पनि पर्ला जस्तो भएछ, सिसामा हल्का हल्का पानी देखिया छ।
ठिकै भयो होइन, खाना बनाइदियो नि त आएर
टक्क अब कच्ची बाटो धन्न भ्याउन लाग्यो।
सायद टाइम जति भयो नि होइन, एकछिन विषयमा त्यो भएर सब
बाटो लास्टै छ साथीहरू, बर्खाको बाटो लास्टै छ, लास्टै, अलिअलि होइन लास्टै।
त्यसो भए
ल ल हेर्नु है बाटो अवलोकन गर्नु।
धन्य पर्ने रहेछ भन्ने
म त जस्तै ड्राइभ गरेर अवलोकन गरिरहेको छु, हजुरले यो भिडियो हेरेर अवलोकन गर्नु होला र सब्सक्राइब गरिदिनु होला।
होइन, पकाउने भए खाना पकाऊ भन्नु पऱ्यो होइन। नत्र अब धेरै नभला भन्नु पऱ्यो नि त होइन। पकाउने र साँच्चै हो भन्नु
ल हेर्नु त पुलमा पनि यस्तो हिलो आएर त्यस्तो भएको।
चाँडै पकाइहाल होइन भने पुरै नभला
ल ओ हेर्नु है, उहाँ देख्यो नि त्यो रानी महल हो है साथी हो। ल तल कालीगण्डकी। ल
अब भन्न पर्ला सिकाउनु भयो
ल रानी महल हेर्नु है, रानी महल, रानी महल त्यही हो है, रानी महल।
हजुर।
पानी पर्न लाग्यो, बेसरी पानी आउनु थाल्यो।
म मान्छे लाटो हो नि त, कहाँ कच्ची चिप्लो उकालो।
ल
सर भोलि बखाली आउनुहुन्छ, आज बोकाले निको
कैलाश नगर आउन लाग्छ है। अब कैलाश नगर,
अब हो र होइन, तयारी गर्नु, खबर गर्नु सरलाई, जुन पहिला गर्नुहुन्छ तर भोलि नै दुइटै भ्याउनु पर्यो।
पाल्पाको कैलाश नगरमा हामी आउन लाग्यो है। अब सल्लाहगारी देखिन्छ, पाल्पाको सल्लाहगारी,
खबर गर्छु होइन, कामै गरेर भ्याउनु। ल।
सल्लाहगारी, अब पाल्पाको सल्लाहगारी है। कैलाश नगर आइपुग्यौँ है हामी। ल हेर्नु है सल्लाह गाडी। ल हामी बुटोल आएर बसियो, बुटोल आएर यो होटलमा बसियो। यो होटलको नाम मर्निङ भ्यू होटल रहेछ, गोल पार्क नेर रहेछ यो होटल। अब हाम्रो जाने लुम्बिनी जाने भन्ने कुरो भएको छ सरहरूसित। अब त्यो लुम्बिनी गएर राजस्थानका पाठाहरू लोड गर्ने भन्ने कुरा भएछ है, त्यही भइरहेछ। ल यो बुटोलको गोल पार्क हो है, यो बुटोलको गोल पार्क। ल बुटोलको गोल पार्क हो है। ल हामी यही होटलमा बसेका थियौँ है। ल बुटोलको goal park, morning dew हो कि morning day hotel, morning day. ल साथीहरू, बिहानको हल्का फुल्का गाडी पुस्ने ओर्ने काम पनि सकिन लाग्यो। अब कतिमा हिँड्दाखेरि लास्टै हिजो त बाटो पनि अप्ठ्यारो भयो। त्यसो हुँदाखेरि अरे एक दुई ठाउँमा बाटो ब्लक भएर फर्कियो। त्यहाँ भिडियो बनाउँला भन्दा भन्दै त्यस्तै भएछ, बनाउनै भएन गाडी। तर अर्को बाटोबाट आइयो। अब बर्खा लागिसक्यो, अब कति बाटोमा हिँड्नलाई अलि झ्याउ भएको छ। बर्खामा कति बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ अर्कै हुन्छ। हेफरको भेटनेरी डक्टरसँग भेट भयो है साथी हाम्रो होटलमा आज। म्याडमको शुभ नाम?
अंशु प्रधान।
हजुर प्रधान। हजुरको घर काठमाडौँ?
हजुर, काठमाडौँ।
ए ल, अब हामी बाख्रा लिन जाँदैछौँ पाठाहरू। त्यो पाठालाई चेक जाँच गर्ने उहाँले हो है।
लाग्दैन यहाँ।
हामी लुम्बिनी आइयो, लुम्बिनीको सिन हो है यो। राजस्थानी बाख्रा यिनी
अनि त्यो पनि पाठी पाठा हो, पाठी त्यहाँ बच्चा पाएको दुईजना छन्, त्यसमा पाठाहरू यसैमा छन्।
यी सिरोही जातको पाठीहरू रहेछ।
अब मैले उहाँ बाहिर निकालिदिन्छु, हेर्नु होला है सबै।
उहाँ यो फार्मको रहेछ। यिनी 5 महिनाका बोकाहरू रहेछन्।
ए बाबु भैया त यहीँ खडा हो त। अनि यो 18 महिनाको, यो 18, यो 20 महिनाको, 20 महिनाको, हजुर यो 20 महिनाको,
5 महिनाका बोकाहरू है। 18 महिनाको बोका, 20 महिनाको कुन?
6 महिना।
ल 20 महिनाको बोका यो रहेछ है।
यो हेर्नु। आउनुहोस् म्याडम, म्याडम आउनु।
20 महिनाको बोका, 20 महिनाको बोका,
यो 20 महिनाको, त्यो 29 महिनाको, अरू माउहरू
यसरी भित्र I I त कुन 20 महिना भन्नुभयो उयो?
29 महिनाको, 20 महिनाको यो
यो 20 महिना, त्यो 29,
ए
हान्छ क्या।
अरू सब माउहरू भित्र छ।
ल माउहरू यताभित्र।
नखोल्नु होला, सब पार्टिसन सबै बन्द छ।
मैतिर आइरहेको।
ल यो माउहरू नहेर्नु, माउहरू यिनीहरू माउहरू रहेछ।
अहिले नि केही खाना खाएको छैन है, भोकै छ।
कति वर्षको भयो? 9 वर्षका यिनीहरू।
एक वर्षमा 29 महिना मात्र हुन्छ।
हुन्छ।
मलाई पनि यसो कतै मिल्यो भने के हुन्छ होइन, यता हामीबाट चौतीको हुन्छ।
मेन भएको।
तराईमा एकदम खेत रोप्ने माटो चलिरहेको रहेछ, जताततै खेत रोप्ने भइरहेको रहेछ। ल हेर्नु है, ल उहाँहरू खेत रोप्ने खेतारा आइछ है तराईको। सर्प खै, सर्प
ओहार बहाया
उधर बहा दिया।
हमन के वीडियो बनाओ खा।
यूट्यूब में आई। ल हेर्नु है, यिनीहरू खेत रोप्ने खेतारा हुन्। ल ल एक राउन्ड मेरो पनि आओस् है तराईको। ल बोकाहरू यिनै लाने भन्ने कुरो भएको छ, यिनै बोकाहरू। ल यिनै बोकाहरू। ल साथीहरू, यहाँको बाख्रामा अलिअलि रुवाखोकी जस्तो देखियो, त्यसो हुँदाखेरि अहिले नलाने पछि लाने भनेर अहिले हामी यहाँ आएर निस्कने जस्तो कुरा देखिएछ है, निस्कने कुरा हुन्छ है अब। ल ल साथीहरू, अब यस पाल्पा आइपुगेको छ। अब पाल्पाको बजारमा छौँ हामी अहिले, बजारमा छौँ है अहिले। बौद्ध गुम्बा भन्ने ठाउँमा आइएछ। बौद्ध गुम्बा भन्ने ठाउँमा हामी आइएछ है। यहाँ बोका लाने भन्ने कुरा भएको छ कि अब यहाँ पनि हेर्दा कस्ता के हुन्छन्। पास भयो भने भेटनरी डक्टरले पास गर्नुभयो भने यहाँबाट लाने हो, होइन भने फेरि कहाँ जाने हो थाहा छैन है। ल यहाँ साथीहरू, यो बौद्ध गुम्बामा यहाँ एउटा संस्था रहेछ, त्यो संस्थाबाट बाख्रा पाउने ओर्ने रहेछ। श्री मिलनसार सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड 3 पा 13 बौद्ध गुम्बा पाल्पा भन्ने नाम रहेछ। ल यो हेफरले प्रमोट गरेको सहकारी भित्र यस्तो छ है। ल हेर्नु है सर, भन्नाले लेखा एकाउन्टेन्ट,
हजुर सर।
हजुरको शुभ नाम?
धनबहादुर थापा।
धनबहादुर थापा, यहाँको लेखा एकाउन्टेन्ट हुनुहुँदो रहेछ है।
अनि भोलिसम्म गर्नुपर्छ भन्छ।
ल बल्ल दुईवटा बोका पाइएछ अहिलेसम्म। यो बोका खोज्ने काम पनि साह्रै गाह्रो काम रहेछ।
खाना।
ल दुईवटा पाइएछ है साथी हो बोका। बोका हेर्न यसरी घर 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 गइएछ है हामी बोका हेर्न। ल तेजकुमारी म्याडमको अग्रतामा बोका गोठा गोठा गएर हेर्ने काम भइरहेछ।
उमेर नभएर, उमेर नभएर बल्ल त म त 6 महिना 6 अघि आएको थियो भने बल्ल।
ल
हजुर, यो र यो भन्नुभयो नि,
नै म त तोरो यो भनेको पनि हो, यो पनि यो रातो पनि फेरि वेट छैन भन्ने कुरो हो न।
यो र यो हाल्नु।
ए।
धमाधम बाख्राहरू लोड भइरहेछन् है, फटाफट बाख्राहरू लोड भइरहेछन्, सबै पाठै पाठा हुन्। ल यस्तै लिएर आउनु भएको उहाँहरूले बिउ बेचेर राम्रै आम्दानी गर्नुहुँदो रहेछ। पाल्पाको के ठाउँ अरे यो?
पौवा गुम्बा।
पौवा गुम्बा भन्ने ठाउँमा उहाँहरूले बाख्राको राम्रो खेती गर्नुहुँदो रहेछ। उहाँहरूले बाख्राको बिउ राम्रो बेच्नुहुँदो रहेछ। ल उहाँहरूको एकदम आम्दानीको स्रोत। उहाँहरूले मासुलाई खासै बेच्नुहुँदो रहेछ, सबै बिउको लागि बेच्नुहुँदो रहेछ है।
लाली गाडी हो भनेको
ए कति वर्ष कि हुनुभयो अरे हजुर?
म 96
96 वर्ष कि हुनुभयो? 96 वर्ष कि हुनुभयो?
96 27 साल हो के,
ए
27 सालले त्यही। मैले त 97 भन्छु, उनीहरूले 96 लाग्यो भन्छ के। छोरा
त्यही त नि, एउटा छोरा एउटी छोरी।
एउटा छोरा एउटा छोरी हो। छोरी उहाँ यहीँ दिएको फोसा टिकट लाउरेलाई दिएको जग्गा मेरो पनि फोसा टिकट छन्।
अँ
जग्गा हो।
यता हेरेर बोल्नुहोस् त, मैले भिडियो बनाएको छु।
यस्तो बुढी मान्छेलाई त खिच्नु,
होइन, बुढी मान्छेको त हो नि, हेर्न रमाइलो हो नि।
यस्तो बुढी मान्छे के खिच्नुहुन्छ?
होइन, बुढी मान्छेको जाति हुन्छ के, बुढाबुढीको भिडियो हेर्दा रमाइलो हुन्छ। त्यही त नि।
यस्तो पनि खोइ बरे मैले त लुगा पनि यस्तो लाएको छु अलि।
होइन होइन, राम्री पनि आइसक्यो कि तपाईँ बुढी यहाँ पनि यति राम्री भनेपछि भर्खरको हुँदा त झन् राम्री हुनुहुँदो हो।
भरे उमेर भएको चढ्न सकिन्न के अरे, मनले सुख दिन्न त्यहाँ त।
अरू रोगसोग त केही छैन?
हजुर रोग त औषध त छैन।
रोग केहीको औषधि खानुहुन्छ र?
ए बिपी छ के अरे, बिपी घरमै यसै दबाई खाने हो, औषधको छैन।
बिपीको खानुहुन्छ औषधि? ए छैन। हजुरको माइत फेरि कहाँ हो?
मेरो माइत उहाँ रिब्दीकोट बतासे,
रिब्दीकोट बतासे।
रिब्दीकोट बतासे भन्नेतिर घोली खरक भन्छ के त्यता, घोली खरक भन्छ, बतासे जिल्ला भन्छ के त्यता, नैटोला घोली खरक वाइट प्याइट पर्छ त्यता हो के अरे।
ए हजुर। ए तपाईँको बिहा त सानैमा भयो होला नि,
कोही पनि 5 सालमा भएको, 5 सालमा बिहे भयो, 27 साल हो।
5 सालमा? अँ
27 सालले 5 सालमा त त्यसै 18-19 वर्षको हुँदा त्यतिखेर बिहे भएको।
ए ए त्यही त नि।
त्यहाँ त
अघिभन्दा अहिले त धेरै चेन्ज परिवर्तन भएको छ नि गाउँमा, होइन त?
भएको छ अहिले त। उहिलेभन्दा त अहिले कता कता परिवर्तन।
त्यही त नि।
फेरि उहिले बस्दा धेरै पाल्ने, यहाँ गुम्बा ठाउँमा पानी दुःख, घाँस दाउराको दुःख, बस्दा धेरै पाल्ने, एकछिन बस्ने थिएन।
दुःख।
रातमा नि दुईवटा तिनवटा गाडी बोकेर पानी बोक्ने हो, रातभरि सुत्नु पाइन्थेन, रुँगेर बोक्ने हो के पानी।
हो त नि।
यहाँबाट होइन, अझै उहाँ अघि खोला भन्ने कहिले छेरुङबाट ल्याइयो, बाँस खोलाबाट बोक्यो पानी, एक खेप पानीलाई उहाँ पुग्नु पर्थ्यो। हिजो त त्यत्र घैँटो भएर पानी छन्,
अताले यस्ता घैँटा बने, यस्तो घैँटो बनेर घैँटाले गर्दा सुविधा भए।
त्यता घैँटो भएर पानी छन्। हेर्नु भैरन थानतिर काभ्रेको पानी हो यो काभ्रेको पानी हो।
ए कति कति आउँछ पानी दिनमा? कति आउँछ? 1-1.5 घन्टा आउँछ?
आउँछ बिहानबाट अबेलासम्म आउँछ, बिहान खोल्ने हो, कहिले आउँछ, कहिले कहिले फेरि बिग्रन्छ कि, कहिले बिग्रेर उहीँ बनाउनु जानुपर्छ शिरमा।
ए अँ ए
फेरि खाने पानी यता तल्ती धारा छ, खाने पानी फेरि अघि खोलाको।
हजुरको शुभ नाम भन्नुहोस् त। हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम पनि के दिइरहने हो र।
होइन, भन्नु न भन्नु।
मेरो नाम हेमकुमारी थापा हो।
हेमकुमारी थापा। ए मगर भाषा बोल्न आउँछ?
हेमकुमारी थापा हो। आउनु हामी त मगर ठाउँमा जन्मेको भएको त।
त्यही त नि, यता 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 मगर भाषा आउँदैन है।
केही पनि आउनु हामीलाई त मगर भाषा त, हामी त खालि यस्तै खस कुरा मात्रै हो।
ए ल भयो है, ल।
ल ल बाबु ल।
बाख्राहरू लोड भयो गाडीमा, अब मिर्मीतिर लाग्ने क्रम जारी छ है। ल बाख्राहरू गाडीमा प्याक भयो है। कराउने लास्टै कराएको, लास्टै करा। ल साथीहरू, भर्खर घर आइपुग्यो। अब ठ्याक्क अब आइयो, अब गएर खानासाना खाइन्छ। तपाईँहरूले मेरो भिडियोलाई ट्याप ट्याप पारिदिनु होला। अब अरू के भनौँ र, ल हस् त है।